नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नयाँ संविधान जारी भएपछि दुई पटक आम निर्वाचन भयो। पहिलो पटक पार्टी एकतापछि नेकपाको सत्ता सञ्चालनका लागि स्पष्ट बहुमत भए पनि त्यो पूर्ण अवधि चल्न सकेन। बरु पार्टी तीन टुक्रामा विभाजित भयो शीर्ष नेतृत्वको टकरावका कारण। त्यसपछि भएको निर्वाचनबाट कसैले पनि बहुमत प्राप्त गर्न सकेन। सङ्घ र प्रदेशमा एउटा समीकरण बन्ने, त्यो भत्कने अनि फेरि अर्को समीकरण बन्ने क्रम अहिलेसम्म निरन्तर जारी छ। अहिले राजनीतिक स्थायित्वका लागि भन्दै संसदका दुई ठुला दल नेकपा एमाले र नेपाली कङ्ग्रेसले सहमति गरेर समीकरण निर्माण गरेका छन्। सरकार समेत गठन भइसकेको छ। खास राजनीतिक स्थायित्वका लागि भनिएको यो समीकरणको स्थायित्व कति हुन सक्छ अनि संविधान संशोधन सहितको सहमति गरेका दलहरूलाई संशोधन गर्न कति सहज छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते।
यो यसअघि यो सरकार गठन हुने समीकरण परिवर्तन भएपछि अनि सरकारले पूर्णता पाउनै सकस हुने अलि लामै समय लाग्ने गरेको थियो। अहिले प्रधानमन्त्री ओलीसहित 22 मन्त्रीले एउटै त्यो समारोहमा शपथ लिए। यो नयाँ समीकरणको यो नयाँ प्रयोग तपाईँलाई कस्तो लाग्यो?
केशवजी, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। समीकरणको हिसाबले आजको समीकरण केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भन्नुपर्दा नेपाली कङ्ग्रेस र एमालेको समीकरणको प्रकृति स्वरूप र हिजो प्रचण्ड र केपी शर्मा ओली बिचमा भएकोमा केही फरक छैन।
एमाले बीच
प्रश्न के थियो भने आज त दुई समीकरण हुने दलको सङ्ख्या ठुलो छ।
ठुलो छ
नेपाली कङ्ग्रेस 89 चाहिँ उसमा चाहिँ के अरे एमाले चाहिँ 79 मात्रै हो।
नेकपा एमाले।
त्यो बाहेक अरू हिसाबले त उही हो। र यो समीकरणको कुरामा भोलि कुनै पनि दलले फिर्ता लिने बित्तिकै सरकारको चाहिँ ढल्ने हुनाले जबसम्म यो चाहिँ हङ पार्लियामेन्टको सिस्टम जुन हाम्रो देशमा आयो, एउटै दलले मात्र बहुमत प्राप्त गर्न नसकेर संविधानको 76(2) अनुरूप दुई वा दुई दलको समर्थनमा जब सरकार गठन हुन्छ, त्यो गठन गर्ने सरकार भनेको हङ पार्लियामेन्ट र त्यो त्यसरी गठन भएको सरकारलाई दलको समर्थन लिने बित्तिकै विश्वासको मत लिनुपर्ने भन्ने जुन संविधानको धारा 100 मा राखियो, त्यसले गर्दा त्यति ठुलो फरक छैन। भला लक्ष्य अर्कै होला, तर त्यति समीकरण बन्दैमा स्थायी हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ रहँदैन।
अहिले पनि यो मन्त्रीमा नयाँ पुराना अनुहार दुवै समेटिएका छन्, नयाँभन्दा पुराना अनुहार नै समेटिएका छन्। त्यस्तै त्यो स्वार्थको द्वन्द्व बाजिने गरी मन्त्रालयको जिम्मा दिइयो भनेर अहिले पनि आलोचना हुने गरेको छ। यो हिसाबले पनि फरक छैन है अहिलेको समीकरण पनि।
छैन। नयाँ कुनै पनि समीकरणको चाहिँ हामीले बृहत्तर सोचबाट हेर्नु पर्यो। आज केपी शर्मा ओलीजीको जुन सरकार गठन भएको छ संविधानको धारा 76(2) अनुसार, त्यो सरकार गठन गरिसकेपछि उहाँले दिने नेतृत्वमा नेपाली कङ्ग्रेस र उहाँको सहकार्य र सहमति जति बलियो हुन्छ त्यसअनुसार सरकारको स्थायित्व रहने हो। मन्त्री हुनु नहुनुसित कुनै ठुलो फरक छैन, किनकि ती मन्त्री भनेको त दलले पठाएको हो। एउटा दलको अध्यक्ष केपी शर्मा हुनुहुन्छ, अर्को दलको अध्यक्ष शेरबहादुर भएको हुनाले यी मन्त्रीको कारणले चाहिँ यो गठबन्धनमा तलमाथि होला भन्नुपर्ने दुविधा चाहिँ रहँदैन।
अर्को दलको अब यो गठनको सुरुमै पनि अलिकति कानुनी प्रश्न पनि उठेको छ। जस्तो संविधानको धारा 76(2) अनुसार गठन भएको 3 अनुसार हुनुपर्थ्यो भन्ने मागसहित केही चाहिँ अदालत पुगेको अवस्था पनि छ। यो कानुनका ज्ञाताहरूबीच पनि यही सन्दर्भमा चाहिँ मत बाजिएको छ। खास हुनुपर्ने के थियो?
केशवजी, तपाईँले अर्को कुरा पनि उठाउनुभयो। आजको दिनमा प्रचण्डजीले संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत पाउन सक्नु भएन। उहाँले विश्वासको मत नपाएको संविधानको धारा 100 को उपधारा 2, यो धेरै महत्त्वपूर्ण छ। त्यो सन्दर्भमा उहाँको सरकार गिर्यो, उहाँको पद अन्त भयो। जब उहाँ पदबाट अन्त हुनुभयो, अब राष्ट्रपतिलाई के दायित्व आयो? संविधानको धारा 76(1) अनुसार नयाँ मन्त्रीमण्डल गठन गर्ने। गठन त राष्ट्रपतिबाट हुनु पर्यो। गठन गर्नलाई चाहिँ संविधानको धारा 176 176 को उपधारा 1 ले पूर्ण बहुमत भएको सरकार भए त त्यसै दिइन्थ्यो पार्टीलाई, नभएपछि 76(2) अनुसार दुई वा दुई वा दुई दलबाट नियुक्ति गर्नुपर्ने थियो, उहाँले गर्नुभयो। तर अहिले केही साथीहरू, तपाईँले भन्नुभयो विभिन्न मत आइरहेको छ, मत एउटाले चाहिँ 76(2) गरेको ठिक छ भन्ने होइन, अर्को 76 गर्ने बित्तिकै अटोमेटिक 3मा जान्छ भन्ने जुन व्याख्या छ, त्यो गरेको व्याख्या मेरो दृष्टिकोणमा र मैले संविधानको भाषा जुन छ त्यसबाट चाहिँ राजनीतिक प्रेरित भएर बोलेको देख्छु।
एउटाले चाहिँ 3मा जानु पर्थ्यो भने
म देखाउँछु, एउटै मात्रै कुरा बोली पुग्छ। संविधानको धारा 76(3) मा जानको लागि, सरकार गठन गर्नलाई जानको लागि सबभन्दा पहिला संविधानको धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत प्राप्त गर्न नसकेको हुनुपर्छ। आजको दिनमा अस्ति जुन 28 गते विश्वासको मत लिन सक्नु भएन नि केपी शर्मा ओलीले, उहाँले 76(4 अनुसार विश्वासको मत लिन नसकेका हो कि धारा 100 अनुसार नलिन सकेको भन्दा धारा 100 अनुसार, जब धारा 100 अनुसार नलिएको विश्वासको मत नलिएको व्यक्तिले 76(3 आकर्षित हुन्न। 76(3 आकर्षित हुन संविधानको धारा 76(3 नै बोलेको छ। प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने प्रश्न लेखियो। मतलब उपधारा 4, उपधारा 4 कहिले आउँछ त भन्दाखेरि 76(2 अनुसार नियुक्त नभइकन उपधारा 4 मा जानै मिल्दैन।
भनेको यो राजनीतिक प्रेरित त्यो अभिव्यक्ति मात्रै थियो, यो कानुनी भाषा भन्दा पनि।
नितान्त आजको दिनमा बरु हो 76(3 लागू अब आकर्षित कहिले हुन्छ भने केपी शर्मा ओलीजी आज सम्मानीय प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभयो। उहाँ नियुक्त भएपछि अब संविधानको धारा 76(4 अनुसार उहाँले यो नियुक्त भएको मितिले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ र अहिले विश्वासको मत लिनु भएन भने मात्र उहाँ चाहिँ अनि 76(3 अनुसार शेरबहादुर देउवाजीलाई राष्ट्रपतिले प्रधानमन्त्रीको लागि नियुक्तिको लागि बोलाउनुपर्छ। त्यसैले यो नितान्त किन स्पेसल अर्को फेरि हास्यास्पद कुरो समस्या के छ भने जुन दलबाट यो अहिले मुद्दा पर्यो अरे यसको विरुद्धमा शेरबहादुर देउपा नि त्यसको बेनिफिसियरी हो नि, 76(3 अनुसार फाइदा लिनु शेरबहादुरजी। शेरबहादुरजी नै के भन्नुहुन्छ भने मलाई होइन 76(2 नै हुन्छ भनेर जो मान्छेले सरकार नियुक्त गर्ने हैसियत राख्छ उसले नै 76(2 राखिसकेपछि त त्यसमा विवाद राख्नु पनि कुरा भएन। तेस्रो 76(2 को चाहिँ एकदम स्पष्ट के छ भने हाम्रो संविधानले के भन्छ भने सरकार गठन गर्दा हाम्रो संविधानको भाषा मात्र होइन कि सर्वोच्च अदालतको विभिन्न व्याख्याले के भनेको छ भने स्थिर सरकार भएसम्म अस्थिरमा जानु हुँदैन। आज केपी शर्मा ओली सरकार बन्दा चाहिँ 167 छ र 167 को मत समर्थन प्राप्त भएको व्यक्तिलाई राष्ट्रपतिले नियुक्ति गर्नुभयो। 76(3 भनेको चाहिँ अल्पमत हो। 101 बहुमत यदि कसैले कायम गर्न सकेन तर सरकार त गठन गर्नै पर्छ। 76(2 अनुसार पनि सहमति भएर बहुमतको सरकार बन्न सकेन भने मात्र 76(3 आउने हुनाले जब 76(2 अनुसार सरकार बनेको छ भने बहुमतको सरकार हुँदाहुँदै अल्पमतमा जान पाउँछ भने त लजिकल्ली पनि मिल्दैन भन्ने मेरो भनाइ हो।
अब अलिकति यसलाई चाहिँ राष्ट्रिय सरकारको कुरा पनि गरिरहेछ। अब नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई लोसपा र यो जसपा त सरकारमै सहभागी भइसके, अन्य दलहरू त्यो आउने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
यो आजको दिनमा त्यस अलिकता हामीले के हेरौँ भने यो गठबन्धनको एउटा अलिक विश्वास, यदि यो गठबन्धनले संविधान संशोधन यथास्थितिमा परिवर्तन गरौँ, स्थिर सरकार ल्याउनुतिर हाम्रा संविधानमा भएको कमी कमजोरीलाई कसरी हटाउन सक्छ भन्ने लक्ष्य लिएर नेपाली कङ्ग्रेस र यस्तो महिना महिनामा सरकार परिवर्तन अस्थिरतालाई हटाउनुपर्छ, देशको अर्थतन्त्र धराशायी हुनु गयो, देश भड्खालोमा पुग्नु गयो, यसलाई रोकौँ भन्ने जुन सोच मनस्थिति थियो, जनताको जुन त्यही प्रेसर थियो त्यसलाई मान्यता दिएर केपी शर्मा ओली र चाहिँ शेरबहादुरजी मिलेर गर्नुभयो।
शेरबहादुर देउवा चाहिँ
अब यसको जनतालाई केवल सरकार परिवर्तन गरेको मात्र अर्थमा बुझियो भने अर्थै छैन। अहिलेको मन्त्रीले पनि के गर्न, अहिले पनि मन्त्री परिषदले के गर्न सक्दैन। बरु के छ भने सम्भावना के छ भने संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ, अर्को अर्थमा प्रतिनिधि सभामा 284 मत चाहियो। आज केपी शर्मा ओली र प्रचण्ड मिल्दाखेरि केपी शर्मा ओली र शेरबहादुरजी मिल्दा 168 मत छ। सम्भावना संविधान संशोधन गर्न छ, तर संविधान संशोधन गर्न राष्ट्रिय सभामा माओवादीको पनि समर्थन नभइकन
त्यही त कति कति सम्भव छ जसरी दलहरूले संविधान संशोधन गर्ने, निर्वाचन प्रणाली चाहिँ फेर्ने भन्ने लगायतका कुराहरू गरेका छन् नि?
संविधान संशोधनलाई केवल सङ्ख्याले मात्रै पनि पुग्दैन, सहमति पनि त्यति महत्त्वपूर्ण छ। सङ्ख्याले पुर्याउन खोज्यो भने भोलि विद्रोह पनि जाला, सडकमा नेताहरू जाँदा अस्थिरता आउला। आजको दिनमा के गरौँ भने सबैले बुझेको छ, यदि यो देशप्रति माया छ, जनतालाई त्यो चाहिँ उद्धार गर्ने, जनताको हित र भलाइको लागि राजनीति गर्ने प्रतिबद्धता यिनीहरू हुन् भने केपी शर्मा ओली र शेरबहादुरजीले सरकार गठन भएको सँगै अब नियुक्ति स्वार्थ आफ्नो व्यक्तिलाई होइन कि राष्ट्रिय सहमतिको सरकार गर्नलाई सबैलाई बोलाउँ, सहमतिमा जाउँ।
अलिकति यो जस्तो संविधान जारी गर्ने समयमा नै मधेसी मोर्चा बाहेक राजनीतिक दलहरू अरू जति पनि थिए नि, त्यो एउटै मञ्चमा उभिएर चाहिँ जनता समक्ष हामीहरूबीच चाहिँ कुनै खालको अविश्वास छैन, असमझदारी छैन, उत्कृष्ट संविधान जारी गरेर तपाईँहरूलाई दिएका छौँ भने होइन आम मान्छेहरूलाई। यति छोटो समयमा त्यो संशोधन गर्नुपर्ने अथवा चाहिँ त्यसलाई परिमार्जन गर्नुपर्ने ठाउँमा पुगिसक्यौँ हामी।
यस्तो छ नि त, अझै पनि 3.5 वर्ष हामीसित समय छ नि त। हाम्रो उद्देश्य त सरकार 15, हाम्रो मनस्थिति के छ भने 6 महिना 8 महिनामा पनि सरकारमा मात्रै बस्ने हो, त्योभन्दा बढी बसिने होइन, त्यही बेला भ्याउनुपर्छ भन्ने छैन। पहिलो कारण आजको दिनमा सहमति, राष्ट्रिय सहमति क्रिएट सिर्जना गर्नेतिर लागौँ। आज हेर्नुहोस्, जनमत पार्टी आएको छैन, र समर्थन त होला, राष्ट्रिय प्रजातन्त्र पार्टी आएका छैनन् र भोलि यही पार्टीका मान्छेहरू पनि त्यहीँ छोड्न सक्छन्। त्यसैले आजको दिनमा केपी शर्मा ओली र
त्यही त त्यो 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 सम्भावना कति देखिन्छ? जस्तो माधव नेपालको पार्टी भनौँ न, यो समीकरण योभन्दा अघिल्लो समीकरणसँग सुरुमै सन्तुष्ट देखिएका थिएनन्। विपक्षी कित्तामा अथवा चाहिँ विपक्षी गठबन्धनको बैठकमा उनी पहिले नै सहभागी भएका हुन्। तर चाहिँ अहिले त्यो सब समीकरण भत्केर नयाँ समीकरण बन्दै गर्दा उनी चाहिँ प्रचण्डैसँगै रहे।
बाहिर परे
त्यो भने ओलीसँगको तुस मात्रै हो कि अरू केही राजनीतिक कारण देख्नुहुन्छ?
होइन, त्यो 68 भनेको के हो भने सानो दलको आवश्यकता पनि हो। हिजोसम्म प्रचण्डजीको सरकार हुँदासम्म माधव नेपालको भूमिका त्यत्तिकै थियो, अरू साना पार्टीको भूमिका जरुरी थियो, किनकि एउटै दल दुईवटा मात्रै दल बनेर त्यो बेलामा बहुमत आउने अवस्था थिएन। तर आजको दिनमा के छ भने केपी शर्मा ओली र शेरबहादुरजी मिल्दा त 167 भोट आइसक्यो। त्यसले के देखियो भने उनीहरूले अरू पार्टी त ल्याउँछन्, तर अरू पार्टी नआउँदै पनि उनीहरू सरकार गिर्न सक्ने अवस्था छैन। भनेको मतलब हैसियत र भूमिका कमजोर भएको हुनाले उनीहरूले के सोच्यो भने यो सरकारले यदि राष्ट्रिय सहमतिको सरकार बनाएन, खालि सत्तामा टिक्ने हिसाबले राजनीति गर्यो भने यो 5-6 महिना 1 वर्षमा बढी टिक्दैन, बरु हामी एक मुष्ट भएर बसौँ भनेर 63 जनाको जुन चाहिँ छ, भोलि केपी शर्मा ओली र प्रचण्डजीको केही विवाद उठ्ने बित्तिकै यो एउटा शक्ति छ नि त, साँच्चै जान्न सक्ने हो, आफ्नो अस्तित्वको लागि पनि यो गरेका हुन्। तर यो अलिकता अनि अर्को तुस पनि हो, माधव नेपालजीको र केपी शर्माजीको जुन किसिमको तुस छ, जुन त्यसले गर्दा पार्टी फुटाएको छ, त्यो पनि एउटा चाहिँ कारण भन्न सक्दछ उहाँले समर्थन गरेको।
अब यो नयाँ गठबन्धन संविधान संशोधन जस्तो यो गम्भीर विषयमा संशोधन गर्ने भनेर चाहिँ नि सहमति त गरिएको छ, तर केही अन्तर्वस्तुहरू सार्वजनिक भएका छन्, जस्तो नेताहरूले भन्ने निर्वाचन प्रणाली आदि इत्यादि लगायतका विषयमा बाहिर चाहिँ कुरा त गरिएको छ, तर त्यो सहमति अहिलेसम्म गोप्य छ। त्यो राख्नुको अर्थ चाहिँ के?
त्यसैले त अहिले सबभन्दा ठुलो समस्या म के देखिरहेको छु भने आउने बेलामा संविधान संशोधन जस्ता महान कुरालाई चाहिँ काम गरौँ भनेर जनताको प्रेसर, मिडियाको चाहिँ दबावले गर्दा र यो जनभावना र मनस्थिति के भन्यो भने नेपाली कङ्ग्रेस र एमाले मिल्नै पर्छ भन्ने आएको छ। तर अहिले मिलेर आउँदाखेरि तत्कालै पनि के भने संविधान संशोधन गर्नुपर्ने हो कि होइन, हामी हेरेर गर्न पर्ने देखिएमा संशोधन गर्छौँ भने जुन भाषा चेन्ज गरेछ यो चाहिँ खतरनाक हो। आज यसरी बोल्नै हुँदैन। पहिलो र फरमोस्ट एजेन्डा भनेको नै संविधान संशोधन, विधिको शासन राख्ने, भ्रष्टाचारको अन्त र स्थिर सरकार बनाउनुको लागि राष्ट्रिय समितिको सरकार बनेर आज हिजोका भएका त्रुटि गल्तीलाई कसरी सुधार गर्न सकिन्छ त्यसमा केन्द्रीकृत हुन सक्यो भने यसले केही प्राप्त गर्ला, नत्र हिजोको जस्तै यो सरकार गर्छ
त्यही त संविधानमा के के विषयहरूमा संशोधन गर्ने भने चाहिँ त्यो आम चासो पनि होला। यस्तो त्यो विषय त सार्वजनिक हुनुपर्ने होइन र भने।
हो। त्यसैले आजदेखि सुरुवात मर्निङ सो the day भने नि यो कुराहरू उहाँ चाहिँ सरकारै गठन गर्नुभन्दा अगाडि नै के एजेन्डाको लागि हामी सरकार परिवर्तन गर्दैछौँ। हामी हिजोको जस्तो गठबन्धन एक एक महिनामा 6 महिनामा सरकार परिवर्तन गर्ने तरिकाबाट हामी आएका होइनौँ। हामी एउटा स्पष्ट एजेन्डा, एउटा स्पष्ट लक्ष्य लिएर आएका छौँ, यो गर्न खोजेको छौँ भनेर भन्नु पर्दैन भने त्यो नभनेको कुरा नै आज संशय आउन सक्छ मलाई लाग्छ। तर केपी शर्मा ओली एउटा चाहिँ एकदम चतुर खेलाडी राजनीतिक हुनुहुन्छ र उहाँको उमेर पनि त्यत्रो वयस पुगेको हुनाले आजको दिनमा उहाँले आफूलाई एउटा राष्ट्रिय नेताको रूपमा प्रस्तुत गर्नु पनि बडो संयम भएर हिजोका तुसहरू हटाएर माधव नेपाल प्रचण्डजीलाई नै फकाउन सक्ने गरेर उहाँले यी चिज अगाडि बढाउनु भने उहाँ राष्ट्रिय नेता भएर जान सक्नुहुन्छ। मलाई विश्वास छ केपी शर्मा ओलीज्यूले अहिलेको अवस्थामा बडो यो संयम र बडो राष्ट्रको सोचेर नै उहाँले एउटा चाहिँ सरकारलाई अगाडि बढाउनुहुन्छ र संविधान संशोधन लगायत समका विषय एजेन्डालाई उहाँले सशक्त रूपमा लानुहुन्छ। यो कुरा शेरबहादुरजीलाई पनि महसुस भएको छ। र आज अर्को कुरा यो इच्छा मात्रै होइन है केशवजी,
अब अलिकति यो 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 अहिलेकै यो संवैधानिक व्यवस्था अनुसार जस्तो निर्वाचन प्रणाली छ नि, यही अनुरूप अगाडि बढ्यो भने कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सक्दैन भन्नेमा दलहरू एक ठाउँमा पुग्या हुन नि त नेपाली कङ्ग्रेस र एमाले।
आजको दिनमा नेपाली कङ्ग्रेस र एमाले मिल्नुको कारण के भने यस्तो स्थिर सरकार जुन किसिमको निर्वाचन छ, 40% समानुपातिक, 60% प्रत्यक्ष निर्वाचन गरेको पद्धतिले के देखायो भने एउटा दलले पूर्ण बहुमत ल्याउन सक्दैन। पूर्ण बहुमत ल्याउन सकिन्छ 76(2) संविधानको धारा 76(2) अनुसार जुन दुई वा दुईभन्दा दलको समर्थनमा बन्ने सरकार भनेको हङ पार्लियामेन्ट हो। हङ पार्लियामेन्टले यस्तै अस्थिरता ल्याउने हुनाले यदि यही अस्थिरता ल्यायो भने अरू चलखेल हुन सक्छन्, मिसन 84मा यी नेताहरू पछाडि पर्न सक्छन्, दलै पछाडि पर्न सक्छन् डराएर आएको हुनाले मलाई लाग्छ आजको दिनमा संविधान संशोधन त्यो पनि निर्वाचनको विषय र त्यसमा पनि के अरे समानुपातिक र प्रत्यक्ष निर्वाचन गर्ने र केन्द्रमा र प्रदेश सरकारको त्यो जो कार्यशैली जुन गलत छन् त्यसलाई पनि हेरेर केही न केही सुधार गर्नुपर्ने आवश्यकता।
त्यही त अधिकांशको मत त यो रह्यो, तर कति सम्भव छ सङ्ख्यात्मक रूपमा अलिकति भनिदिनु त। जस्तो 275मा कम्तीमा चाहिँ 184 प्रतिनिधि सभामै चाहिने होला, अझ त्योभन्दा सकस चाहिँ राष्ट्रिय सभामा देखिन्छ।
सङ्ख्याको यो एकदम छ। आजको दिनमा सङ्ख्या जोड गठन गर्यो भने 167 मत मात्रै छ। 167 मतले बहु त्यहीँ संविधान संशोधन हुँदैन। उहाँले अरू दलको पनि समर्थन लिनुपर्छ। साना दलले पुर्याएर 184 त पुर्याउला, तर प्रचण्डजी जस्तो सशक्त एउटा पोलिटिकल पार्टी सानै भए पनि राजनीति अब महाहित खेलाडी भएको हुनाले माओवादीलाई पनि कन्फिडेन्स नलिकन संविधान संशोधन गर्न गाह्रो हुन्छ र संविधान संशोधन नहुनु पनि सक्छ। त्यसैले हिजोको हामीले इतिहास हेर्दाखेरि पनि जुन संविधान ल्याउँदाखेरि त्यस्ता त्यस्ता मत विभाजित हुँदाखेरि पनि अन्ततगत सहमतिमा जसरी आयो अब सहमतिमा जानुपर्छ। संविधान संशोधनको लागि त एजेन्डा राखेर बडो कठिन काममा चाहिँ अगाडि बढ्नुपर्छ।
सङ्ख्या पुगिहाल्यो तपाईँले भने जस्तो माओवादी केन्द्र अथवा चाहिँ नेकपा एकीकृत समाजवादी सबैलाई मिलाएर अथवा चाहिँ
नगर्दा पनि सङ्ख्या त पुग्छ। अहिलेको जुन दलले चाहिँ भोलि जनमत आइदियो, अरू चाहिँ साना दल गरे 184 पुग्छ, त्यतिले मात्रै संविधान संशोधन हुँदैन। संविधान संशोधन बहन विषयमा
सङ्ख्याकै रूपमा पनि राष्ट्रिय सभामा त माओवादी केन्द्रलाई
उहाँको कम भएको हुनाले उनीहरूको सहमति नलिकन अगाडि बढ्नै सकिँदैन।
मिलाउनु पर्ने नै होला।
त्यो त हो।
अलिकति त्यो सङ्ख्या पुर्याउन सहजै भयो भने पनि यो संविधान संशोधनका कुरा गर्दा चाहिँ त्यसले द्वन्द्व बढाउने चुनौती त्यो चाहिँ कतिको देखिन्छ? जस्तो संविधान जारी गर्दा पनि त सबैको चित्त बुझिरहेको थिएन, फरक मतहरू राख्नेहरू थिए।
यो एकातिर संविधान संशोधन गर्नुपर्ने, अर्कोतिर संविधान संशोधन गर्दाखेरि द्वन्द्व ल्याउने भने चाहिँ इन्टर कन्ट्री जो ब्यालेन्स गर्नु पऱ्यो कि संविधान संशोधन नभएर यथास्थिति गयो भने पनि देश भड्खालोमा पुग्छ, त्यो झन् खतरा, हाम्रो राष्ट्रिय सार्वभौमत्वमा असर पर्न सक्छ। यो पद्धति नै फेल भएर अरू नसोचेको घटना घट्नु खोज्न सक्छ, त्यो झन् खतरनाक भयो। बरु संविधान संशोधन गर्दा केही गाह्रा कुरा होलान्, संविधान संशोधनलाई पनि त त्यो जुन अहिले चाहिँ पिछडिएका जनजाति अनि जो चाहिँ यिनीहरूलाई लिनलाई के अरे सीमान्तकृत वर्गका व्यक्तिहरूलाई चाहिँ राज्य सञ्चालनमा ल्याउनुको लागि यदि प्रत्यक्ष निर्वाचनबाट साधारण यो के अरे यो संसदमा ल्याउन नसके भने राष्ट्रिय सभामा त ल्याउन सकिन्छ नि। त्यहाँ मोडालले धेरै छन्, शासकीय स्वरूपका कुरा पनि आउलान्, अन्य कुरा पनि आउँदा एउटा टेबलमा बसौँ। यो आज नेपाली कङ्ग्रेस र एमालेको मात्रै सधैँको
म त्यही त मैले यहीँ जोड्न खोजेँ। जस्तो सबै जात जाति वर्ग समुदायलाई ल्याउने प्रणाली भने यही समानुपातिक प्रणाली होला। अब यसलाई हटाउन अरू दल तयार होला नि, अथवा चाहिँ जस्तो साना दललाई कस्ने गरी भनौँ न, निर्वाचन प्रणालीमा धेरै दलको धेरै प्रतिनिधित्व हुँदा एउटा दलको स्पष्ट बहुमत पुगेन भन्दै गर्दा त्यो साना दललाई यसै पनि कसिन्छन्। त्यसो हुँदा साना दलले सहयोग गर्लान् भने
हो। अहिलेको दिनमा यही किसिमको समानुपातिक पद्धति गर्दा साना दललाई फाइदा हुन्छ। सिटै नजित्ने मत त के आउँछ, एउटा दुईवटा चारवटा पनि पाइने भयो नि त सानो दललाई। तर के छ भने समानुपातिको उद्देश्य हामी शब्दमा नजाउँ, त्यो कहाँ छ भने त्यसले उनी लक्ष्य प्राप्त के छ भने समानुपातिको जुन लक्ष्य छ त्यसलाई प्रत्यक्ष निर्वाचनमा जाँदाखेरि चाहिँ हङ पार्लियामेन्ट आउने भयो। तर हामी समानुपातिको जुन प्रतिनिधित्व जनजाति पिछडिएका प्रकारले प्रतिनिधित्व गर्ने पनि कुरा पनि त्यतिकै आवश्यक छ। त्यो प्रतिनिधित्व हामी के राष्ट्रिय सभामा जाउँ त, राष्ट्रिय सभा पनि छ नि त, प्रतिनिधित्व गर्ने काम त त्यहाँबाट गरौँ। राष्ट्रिय सभामा भएका मान्छे त मन्त्री बन्न सक्छ नि त। त्यसै हुनाले यसलाई चाहिँ प्रत्यक्ष नगरेर राष्ट्रिय सभा राखेर आउँ,
तर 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 नि जस्तो यो संविधान अथवा शासन पद्धति असल भएर मात्रै त हुने होइन होला। जस्तो यो अहिले जुन निर्वाचन प्रणाली छ त्यसका कारण यो राजनीतिक अस्थिरता भयो भन्ने हो भने पनि त्यसका लागि त राजनीतिक पात्रहरूको त्यो प्रवृत्तिमा पनि सुधार हुनुपर्छ होला। निर्वाचन प्रणालीले मात्रै हुन्थ्यो भने यसभन्दा अगाडि नेकपाको स्पष्ट बहुमत थियो। 2004 सालदेखि यता हेऱ्यो भने कुनै पनि बहुमत प्राप्त सरकार नेपालमा चाहिँ पूर्ण अवधि चले इतिहास यसै पनि छैन।
त्यो राम्रो कुरा हो। जति संविधान संशोधन गरे पनि, जति राम्रो व्यवस्था गरे पनि, यदि ती पात्रहरू निष्ठावान राज्यप्रति चाहिँ कमिटमेन्ट भएन र उनीहरू बेइमान हुन थाल्यो भने जहिले पनि चल्छ। त्यसै हुनाले जति राम्रो गाडी ल्याए पनि गाडी पनि ड्राइभर जडायो भने गाडी एक्सिडेन्ट हुन्छ। भन्नुको अर्थ शासन चलाउने व्यक्तिहरू आउनुपर्छ। तर त्यसको एउटा कुरा के छ भने अबको दिनमा जनताहरू धेरै सचेत भए। यो झुठा आश्वासन यही म गर्छु मात्रै भनेकोहरूमा र दुईवटा दुईवटा निर्वाचन यही पोलिटिकल पार्टीले त्यही एजेन्डा दिँदा चुनाव लड्ने, आएपछि खालि सत्ता समीकरण र सत्ता भोगमा मात्रै पोलिटिकल हुँदा जनताहरू सचेत छन्। यो के अरे निर्वाचन पद्धतिमा सुधार गऱ्यो भने भोलि नयाँ ग्रुपहरू, नयाँ वर्गहरू पनि मिसन 84मा आउन सक्छन् र जनताको पार्टी। किनभने हिजोको दिनमा रवि लामिछाने र अर्का पार्टीहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टी र प्रजातन्त्र पार्टी पनि जुन तरिकाबाट जनमत पार्टी जुन आए, यो त भएका पुरानो सत्ताहरूको पहुँचबाट चाहिँ उछिटिएका हुन् नि, उनीहरूको राष्ट्रिय दल नहुँदा हुँदै पनि त्यत्रो मत लिएर आयो। त्यसैले यसले के देखाउँछ भने आजको दिनमा पनि यो उत्तरदायी पुनः राजनीति गर्ने यो ठुला दलले चाहिँ आँखा चिम्लेर बसे र केवल आफ्नो सत्ता कब्जा गर्ने मात्रै सोच गऱ्यो भने मिसन 84मा यिनीहरू जान सक्दैन। त्यसैले निर्वाचन पद्धतिको सुधारमा यदि यी पात्रहरू नसुध्रे पनि नयाँ वर्ग आएर नयाँ समूह आएर त केही न केही सुधार गर्न थाल्छ, त्यो त आश त लिउँ भन्ने मात्रै कुरा हो।
भनेको यी पात्रहरूलाई विस्थापन गर्न सक्छन् 84मा भन्ने आशा।
सक्ने सम्भावना बढी छ।
अलिकति यो नेपाली राजनीतिमा समीकरण भन्दा नि जुन समीकरण भन्दा पनि नेताहरूले चाहिँ नि लामै समय ठिक छ, यो चाहिँ नि हामी 84सम्मै लिएर जान्छौँ भन्न थाले, अलि लामै समय भइसक्यो, बरु चाहिँ समीकरण बदलिने त्यो क्रम चाहिँ चलिरह्यो, समीकरण टिकेन। अब अहिले राजनीतिक स्थायित्वका लागि भनिएको छ, यो चाहिँ लामै जान्छ।
एकदमै यो अहिलेको समीकरण लामो र छोटो हुने कुरा यिनीहरूकै स्वभाव, चरित्र र कार्यबाट नै पुष्टि हुन्छ। यिनीहरू अहिले त्यसैले मैले भने नि संविधानको स्पष्ट एजेन्डा, राष्ट्रिय के अरे यो शासकीय स्वरूपमा सुधार गर्ने कुराहरू प्रत्यक्ष निर्वाचनबाट राष्ट्रपति ल्याउने हो कि प्रधानमन्त्री ल्याउने, यी यावत कुरामा सहमतको लागि एउटा एजेन्डा बनाऊ र त्यसमा छलफल गऱ्यो भने एक वर्ष डेढ वर्ष मजाले जान्छ। बरु गाह्रो होला, अप्स एन्ड डाउन होला, अझ इस्युमा झगडा गर्लान् फेरि मिल्लान्। हाम्रो विगतको इतिहास छ नि त, संविधान कति गाह्रो हुँदा गऱ्यो। यदि त्यो होइन देखाउने बेलामा चादर चाहिँ संविधान संशोधनको चादर ओढ्ने, तर दैनिकी मलाई यो व्यक्ति नियुक्ति गर्ने, मलाई यो राजनीति चाहिने, मलाई यो चिज चाहिन्छ भनेर लाग्यो भने यसलाई एक वर्षभन्दा बढी जान्छ, किनभने देखिसकिन्छ नि त, झगडा त पर्छ।
त्यही त नेताहरूको प्रवृत्ति उस्तै हो, यो टसल नपर्ला भन्न सकिन्छ।
त्यो भयो भने त सम्बन्ध सरकार शासन गरेर सरकारमा बस्छु र सत्ताको भोग गर्छु भन्ने मात्रै सोचले गर्यो भने त झगडा पर्छ पर्छ पर्छ। त्यसैले मैले त्यसबाट उठेर अब एउटा एजेन्डा, राष्ट्रिय एजेन्डामा अगाडि बढौँ।
त्यही त अहिले कुन सम्भावना देख्नुहुन्छ? जस्तो दलभन्दा पनि शीर्ष नेतृत्वले कसरी जाने भनेर डिसिजन गर्छन् त्यसै गरी जाँदो रहेछ नेपाली राजनीति समीकरण निर्माण गर्ने सन्दर्भमा। अब यो दुईटा नेता खास यो देउवा र ओलीको चाहिँ नि त्यो सम्बन्ध जोड्ने रसायन चाहिँ कतिको बलियो छ भनेर जान्न खोजेँ मैले खास।
होइन, म हुन त नेपाली कङ्ग्रेसको चाहिँ शेरबहादुरजीलाई धेरै नजिकबाट चिन्छु, मैले उहाँसित बसेर धेरै समय काम पनि गर्ने मौका भएको छ, मेरो मान्य नेता हो। तर उहाँ अहिले जुन चरित्रबाट नेपाली कङ्ग्रेसले जुन घेराबन्दीमा पर्नुभएको छ शेरबहादुरजी, उहाँ अब परिवर्तनमा धेरै आकाङ्क्षा राख्नुहुन्न। उहाँ केही आफ्नो आफ्नो जुन पहुँच हैसियतलाई कसलाई ट्रान्सफर गर्ने मात्रै फोकस हुन्छ। अलिकता मैले चाहिँ भन्नै पर्दा चाहिँ केपी शर्मा ओली अलिक बढी डाइनामिक देखिन्छन्। यिनी राष्ट्रिय राजनीतिमा पनि एकदम ठुलो भारत र चिनको बिचमा पनि बोलेर खेल्न सक्ने खेलाडी पनि हुन्। तर उनलाई अहिले के आएको छ भने ठुलो राष्ट्रिय दायित्व, राजनीतिक दायित्व बोकेको छन्। उनले आफ्नो मर्नुभन्दा अगाडि एउटा ठुलो राजनेता भएर जाने एउटा ठुलो मौका पुगेको छ। उनले सही तरिकाबाट अगाडि बढ्न खोजे र सबैलाई सहमति नहुने माधव नेपाललाई नै फकाउन सक्ने र प्रचण्डलाई पनि उनले फकाउन सके भने शेरबहादुरजी त मान्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने हामी केही अब यसलाई पोजिटिभमा जाउँ, केही न केही राम्रो जान्छ।
भनेको शेरबहादुरका सम्बन्धमा चाहिँ नेपाली कङ्ग्रेसका सभापति प्रतिनिधि सभा जस्तो ओलीले विघटन गर्दा त्यति बेला पनि अलिक चर्को बोलिरह सुनिँदैन थियो। अनि
उहाँको कारण के छ भने नेपाली कङ्ग्रेसमा जति विभाजित छ नि नेतृत्वमा, त्यति विभाजित नेपाली के अरे एमालेमा छैन। एमालेमा जति उनी विभाजित बाहिर गइसकेको छ, उहाँको पकड राम्रो छ। अहिले सर मैले चाहिँ प्रचण्डजीलाई म असाध्यै के के कुराले मान्छु भने उहाँ पढे लेखेको यङ विद्या मान्छेहरूलाई, विज्ञहरूलाई पनि अलिक अगाडि बढाउने जस्तो देख्नुहुन्छ। शेरबहादुरजी पहिला हुनुहुन्थ्यो, जस्तो मिनेन्द्रजी, प्रकाश शरण महत लगायत नयाँ नयाँ व्यक्ति आउँदा उहाँले ल्याउनु भयो।
तर
अहिले चाहिँ उहाँ घेराबन्दीमा पर्नुभएको छ। शेरबहादुरजी जुन सोचले
एउटा सम्भावना नि अहिले पनि आलो पालो भनिएको छ, समीकरण टुट्ने प्रायः जसो त्यो आलो पालो भनिएको पालो परिवर्तनमै देखिने गरेको छ। 15 महिनापछि त्यो भूमिका सत्ता हस्तान्तरण गर्दै गर्दा प्रचण्डको अथवा माओवादी केन्द्रको त्यो भूमिका पनि त्यति बेला चाहिँ अलि बढ्ने होला।
हो यही त्यसै बसेको पर्छ।
त्यो बेला समस्या हुन्छ कि हुँदैन?
त्यसै त मैले भने यदि राष्ट्रिय एजेन्डालाई फिक्स गरेर त्यो एजेन्डालाई परिपूर्ति गर्न जाने हुँ भनेर अगाडि बढेर त्यसमा फोकस भयो भने उनको राजनीति के भने क्षणिक स्वार्थभन्दा नि बृहत राष्ट्रिय राजनीतिमा केन्द्रित हुने उनीहरूले झगडा पर्ने सम्भावना कम हुन्छ र बढी सत्ता परिवर्तन आज 15 महिना चाहिँ केपी शर्मा ओली बस्ने, भोलि 15 महिना शेरबहादुर बस्ने कुरामा त्यति झगडा हुँदैन, किनभने उनको उद्देश्य सत्ताको कब्जा मात्रै होइन कि राष्ट्रिय राजनीतिलाई सहमति जाने भएको हुनाले त्यो चाहिँ हुन्छ। यदि उहाँहरूले राष्ट्रिय यदि यो एजेन्डा राख्नु भने पनि झगडा पर्छ पर्छ, त्यसमा कहीँ बोल्नै भन्नै पर्दैन।
यदि त्यसो भएन भने जस्तो ओलीले विगतमा सबै त्यो राज्य सत्ताका सम्पूर्ण संयन्त्रहरू आफू केन्द्रित गरे भनेर आरोप लाग्ने गर्थ्यो क्या बेला बेलामा, अलिअलि देखिया पनि हो त्यसो गर्ने गर्छन् कि भनेर अलिअलि काङ्ग्रेसका कतिपय नेता कार्यकर्ताहरूलाई त्यो आशंका चाहिँ अझै पनि लाग्छन् क्या।
तरिका छ त्यो होला, तर त्यो गऱ्यो भने उहाँले आफ्नो आयु आफैले घटाउने हो, किनभने हङ पार्लियामेन्ट हो। कुनै एउटा सानो दलले समर्थन फिर्ता लिने बित्तिकै केपी शर्मा ओलीले फेरि विश्वासको मत लिनैपर्छ संविधानको धारा 100 अनुसार। त्यो विश्वासको मत लिने अवस्था आएपछि त फेरि गठबन्धन चलखेल सबै चल्छ। त्यसैले अब कुनै यो कोलिसन सरकारमा म आइहालेँ, म जम्मै कब्जा गरेर म सरकार बस्छु भन्ने कुरा त प्रचण्डजीले पनि भने हो नि, म अब 3 वर्ष बस्छु, मेरो जुन म्याजिक नम्बर छ भने हो नि त, अब म दुईवटा मिलाउँछु भने हो नि त। त्यसो भनेको 3 दिन 1 महिनाभित्रमा उहाँ त सडकमै पुग्नु भयो नि त, सत्ताबाट बाहिरिनु भयो नि त। त्यसैले त्यो नसोच, यो हङ पार्लियामेन्टमा कोही माइकेलालले पनि म चाहिँ 3 वर्ष लान्छु भन्ने कुरा सोध्दैन, सोध्नु विगतै देखाएको छ। कारण के छ भने भोलि स्वार्थको राजनीति हो नि त, म मात्रै गर्छु, मलाई मात्रै चाहियो, स्वार्थको राजनीति हुने बित्तिकै एउटाको स्वार्थ पुगेपछि अर्को पुग्दैन नि। केपी शर्मा ओलीले आफ्नो स्वार्थ बढी लिन खोज्यो भने शेरबहादुरको स्वार्थ हानिन्छ, शेरबहादुरको स्वार्थ पुरा बढी लिन थाल्यो भने केपीको, अनि सेकेन्ड र थर्ड जेनेरेसन लड्ने।
अलिकति यो समीकरण बन्दै गर्दा यो भ्रष्टाचार र अनियमितताका ठुला फाइल खुलेपछि रातारात चाहिँ नि यो गठबन्धन बन्यो भनेर अहिले जो प्रतिपक्षमा पुगेका छन् उनीहरूले आरोप लगाइरहेको देखिन्छ क्या। त्यसलाई चिरेर अगाडि जान सक्ने समीकरण बनाएको छ अहिले।
अनि यो तपाईँले फाइल खोल्यो भने नि यो त मेरो घोर ऊ छ, आपत्ति छ। यो नै भनेको नि फाइल खोल्ने र बन्द गर्ने भनेको कुरा के थाहा छ? त्यही नै यहाँ के अरे यो सुशासनको ठिक उल्टो हो। के भन्न खोज्यो भने हामी बसेर फाइल खोल्ने भने के कसैले खोल्दै खोल्ने हो र कसैले बन्द गरेर गर्ने हो? फाइल खोल्ने नखोल्ने चाहिँ कहीँ भ्रष्टाचार भएको छ, गलत काम कहीँ भएको छ नि, भएकै छ, त्यसलाई त हाम्रो संयन्त्र छ नि, सिआइबी अख्तियार छन्, अरू नि पुलिसहरू होला, उनीहरूले आफ्नो प्रक्रिया गरेर जाने हो भने संस्थागत रूपबाट विकास भयो भने त त्यो खोल्ने कुरा तपाईँले रोकेन रोकिँदैन, तपाईँले बन्द गरेर पनि बोल्दैन। यदि फाइल खोल्ने र बन्द गर्ने भनेको त चलखेल हो। म कसैलाई नचाहिँदो मुद्दा क्रिएट गरेर फाइल राख्ने अनि आफ्नो स्वार्थ भइन्जेल फाइल खोलिदिने, आफ्नो स्वार्थ पुरा चाहिँ बन्द गर्ने भन्ने कुरा हुँदैन। त्यो भन्ने बेकार हो। फाइल खोल्ने जब सुशासन आयो भने खोल्नुपर्ने फाइल अटोमेटिक रूपबाट खुल्छ, बन्द हुनुपर्ने मुद्दा नचल्ने फाइल कसैले चलाउँछ भने चलाउँदैन। त्यो सुशासन दिन त्यही हो नि त, रुल अफ ल भनेको त्यही हो नि त। त्यसैले रुल अफ लमा विश्वास होइन, सुशासनमा विश्वास हो भने यो फाइल खोल्यो फाइल बन्द, यो चाहिँ भन्नु बेकार छ।
किन भन्छन् राजनीतिक दलका नेताहरू?
कारण के छ भने जस्टिफाई गर्ने हो नि त आफूले हिजो नत्र आजको लागि केपी शर्मा ओली र प्रचण्डजीले जुन सरकार गठन गरेर 167 ल्याउनु भयो, त्यो र हिजो प्रचण्डमा भएको सरकार फरक के छ? दुईटै हङ पार्लियामेन्ट के फरक छ भन्नुहोस्। सङ्ख्या यसमा बढी भयो त्यति मात्रै हो। केपी प्रचण्डजीको 153 54 थियो, 167, त्यो बाहेक फरक के हो त? के जस्टिफिकेसन छ? र जनताले के कुरा विश्वास गर्ने? हिजो गलत छ आज सही छ भने विश्वास, मान्छेको मुख परिवर्तन भएर हुन्छ र मुख परिवर्तन भएर हुने भए त 3 वर्ष 1.5 वर्ष चेन्ज भएकै भएको छ, केही चेन्ज भएको छ त? दैनिकीमा चेन्ज भएको छ। त्यसैले यसलाई जस्टिफाई गर्नलाई म केही चाहिँ अरूभन्दा परिवर्तन छु भनेर जनतालाई भुल भुलाइमा राख्नु मात्रै दिएको कारण हो। यस्ता कारणले 3 महिना 1 महिना होला केपी शर्मा ओलीजीलाई ठुलो च्यालेन्ज छ, ठुलो चुनौती छ र केपी शर्मा ओली यो कुरामा बडो ध्यानपूर्वक उहाँले, मलाई लाग्छ केपी शर्मा ओली अब त्यस्तो मिस्टेक गर्नुहुन्न,
भनेको सुशासनका सम्बन्धमा फाइल खोल्ने भनेर नयाँ भनिएका दलहरूले पनि
खोल्नुपर्छ। सुशासन फाइल खोल्ने होइन, कुनै कानुन मिचेर केही घटनाको जस्तो अस्ति खुल्यो नि 2052-53 सालदेखि 54 सालदेखि बाल संरक्षणको कुरा दबाएकै हो नि, बाल संरक्षण दबा दबा तर दबाएर खोलेर भयो, आज खोलेर मान्छे वारेन्ट जारी भएर भागाभाग भयो नि। कानुन मिचेको ठाउँ छ भने कुनै पनि दिन खुल्छ के, त्यो भनिराख्नै पर्दैन। त्यसरी यो फाइल कुनै पनि भ्रष्टाचारका जस्तो भोलि खुल्ला भुटानी शरणार्थीको कुरा पनि आउलान्, भोलि ललिता निवासमा पनि छुटेका होलान्, भोलि ओम्नीका होलान्, भोलि चाहिँ गिरिबन्धु होलान्, ती भनेका चिज चाहिँ आफ्नो तरिकाबाट आउने कुरा हो, कसै छेक्ने र गर्ने कुरा होइन। मलाई लाग्छ केपी शर्माजीले यो कुरा राम्रोसित बुझ्नुभएको छ। आज विश्वास बेनिफिट अफ डाउट दिउँ अहिलेको सरकारलाई। शेरबहादुरजी र केपी शर्मा ओलीलाई ठुलो दबाब छ, मिसन चौरासीको पनि ठुलो ऊ छ मलाई लाग्छ। र तपाईँ हामीले पनि यसलाई चाहिँ सधैँ खबरदारी गरौँ, यसले केही न केही राम्रो परिणति ल्याउला भन्ने आशा गर्छु।
अन्तिममा नि त्यही त यो राजनीतिक स्थायित्व, निर्वाचन प्रणाली संशोधन जे जे भने पनि सबैको ध्यान चाहिँ 84मै केन्द्रित देखिन्छ।
छ
नेकपा एमाले त मिसन 84 चलाएर आएको, अरू केही दलहरूको पनि त्यस्तै देखिन्छ। अहिले साँच्चै जे भनिएको छ नि त्यही भयो अथवा भएन भने पनि जस्तो नेपाली कङ्ग्रेस चाहिँ निर्वाचनमा गठबन्धन गरेर नजाने भनेर यसअघि नै डिसिजन गरिसक्यो। नेकपा एमालेको मनस्थिति पनि त्यस्तै त्यस्तै देखिन्छ अहिले यो समीकरणमा आएर अगाडि जाँदै गर्दा। यदि त्यसो भयो भने 84 पछि राजनीतिक दलहरूको अनुहार अथवा उनीहरूको उपस्थिति तपाईँले कस्तो देख्नु भएको छ?
अब यसो छ, हुन त अब मलाई लाग्छ अस्तिको घटना केपी प्रचण्ड र नेपाली कङ्ग्रेस मिलेर पनि चुनाव लड्दाखेरि हम पार्लियामेन्टको कारणले गर्दा, स्वार्थको कारणले गर्दा कुनै बेला टुट्दो रहेछ भन्ने देखियो। मलाई लाग्छ अबको दिनमा चाहिँ यसरी तिनटै पार्टी इन्डिपेन्डेन्टमा जान्छौँ। तर मिसन 84 हेर्दा यदि यो संविधानमा आवश्यक संशोधन गरेर निर्वाचन पद्धतिमा सुधार गरिएन भने अस्तिको निर्वाचनमा जुन किसिमको परिणति आउँछ त्यही परिणति हुन्छ। साना दल पनि समानुपातिकबाट केही सिट आउँछन्, हङ पार्लियामेन्ट हुन्छ, यही किता जान्छ। तपाईँले संविधान संशोधन गर्नु भएन, खालि निर्वाचनलाई मात्रै हेर्नुभयो भने जुन अपेक्षा जनताले राखेर परिवर्तनको चाहना राखेका छन्, आर्थिक समृद्धिका जुन चाहना राखेका छन्, त्यो परिवर्तन हुन सक्दैन।
यदि संशोधन भयो भने चाहिँ दलहरूको उपस्थिति
सम्भावना त्यो भयो भने एउटा कुरा चाहिँ निश्चित के छ भने साना दल आउँदैनन् कि चाहिँ दलमा चारवटा त्यो धेरै दल पनि आउँदैनन्।
त्यो भने साना दल कुन कुन दलहरूसम्म पर्न सक्छन्?
अब यहाँ ठुलो र सानो दल आउने भएन, राष्ट्रिय एजेन्डा लिएर जनतालाई प्रभावकारी दल चाहियो कि भोलि साना दलले पनि आफ्नो एजेन्डा दियो भने ठुलो दल भएर निक्लिन सक्छ, ठुलो दलले पनि आफ्नो एजेन्डा दिएन सानो हुनसक्छ। सानो र ठुलो भनेको कुरा चाहिँ अब त्यो खालि समानुपातिबाट अटोमेटिक आउने भोटले ठुलो र सानो बन्ने भन्दा पनि मत प्रत्यक्ष मतबाट सानो र ठुलो जनताले गर्छन्। जनता सानो दललाई एउटा दललाई भोट दिने पक्षमा छैन। त्यो दिँदाखेरि त के भने जुन यो जो अहिलेको पद्धति
मैले अलिकति जान्न खोजेँ, अहिलेका ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन भए पनि नभए पनि ठुला दल यिनै हुन् 84 पछि पनि
यही हुन्। किन हुन् भने जुन निर्वाचन पद्धति हामीले विकास गरेका छौँ, व्यक्तिले निर्वाचन चुनाव लड्दैन, टिकटले गर्छ। त्यो टिकटले चुनाव लड्छ भने मतलब जसले केन्द्रीय समिति कन्ट्रोल गर्छ उसले आफ्नो पकेटबाट यो निर्वाचन गर्ने मान्छे होस् यो भने उनीहरूलाई के ढुक्का छ भने भोलि हामी तिनै दल हौँ, हामीभन्दा बढी अरू आउनु सक्दैन। राष्ट्रिय स्तरमा सञ्जाल हामीहरूको छ, कहिले एमाले कम बढी आउला, कहिले कम आउला, कहिले कम आउला, हामी नै हौँ भन्ने जुन सोच छ नि, त्यो मनस्थिति चाहिँ मिसन 84मा जनता सचेत भयो भने चाहिँ र यही परिपाटीमा अगाडि बढ्यो भने उनीहरूलाई ठुलो धक्का चाहिँ लाग्न सक्छ। आउनु त यही हुन्, तर अरूले पनि जित्न सक्ने सम्भावना हुन्छ,
भनेको थप नयाँ आउन सक्छन् अथवा अहिले जुन जति दलहरू छन्
सक्छन्। झन् योभन्दा झन् ठुलो सानो टुक्रीकरण हुने भयो। नेपाली कङ्ग्रेसले चाहिँ अझ 79
अलिकति अन्तिममा भनिदिनुहोस् त, माओवादी केन्द्र अनि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ बनिएको र एउटा पुरानो दल, यी दुईटाको अवस्था के हुन्छ?
यो राजनीतिमा सिद्धिएको भने मान्छे अगाडि बढाएको छ, अगाडि बढाएको मान्छे सिद्धिएको छ, केही भन्न सकिँदो रहेछ। अब आउने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति समस्या छ। रवि लामिछानेजीले अब अलिकति नयाँ भूमिका खेल्नुपर्छ, उहाँले पार्टीलाई मोबिलाइज गर्नुपर्छ, पार्टीमा उहाँको निर्णय गर्ने पद्धतिमा जानुपर्छ। माधव नेपाललाई पनि च्यालेन्ज छ, तर भोलिका दिनमा उहाँहरू कसरी प्रस्तुत हुन्छ, एजेन्डा कसरी लान्छ त्यसमा निर्भर गर्ने हो। अझै 3 वर्ष बाँकी नै छ कुर्नलाई, देखा अहिले नै हामी गइसके सिद्धि नभनौँ। र एउटा चाहिँ प्रचण्डजी चाहिँ नेपालको राजनीतिमा खुङ्खार खेलाडी हो, हामी त्यसलाई उहाँलाई अन्डरमाइन नगरौँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
केशवजी, तपाईँको कार्यक्रममा आएर बोल्ने मौका पाएँ। यस्ता समसामयिक विषयमा तपाईँका श्रोतालाई कहीँ केही बोल्नु पऱ्यो भने म बेला भविष्यमा पनि आउनेछु। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।